भनेको यी ज्योतिको सहाराले हामी के गर्न सक्छौँ, अरू सबै लेटरहरूको प्लेस भ्याल्यु याद गर्न सक्छौँ। कुनै पनि दुईवटा लेटरहरूको प्लेस भ्याल्युको योग यदि 27 भइरहेछ भने ती लेटरहरू के हुन्छन्, एकअर्काको अपोजिट हुन्छन्। सबैजनालाई नमस्कार, एसटीवाई क्लासेसमा तपाईहरूलाई स्वागत छ। क्लास गर्न लागेछौँ अनि आज आइक्यू को च्याप्टर एकदम इम्पोर्टेन्ट च्याप्टर छ यो कोडिङ डिकोडिङ, किनकि हरेक इक्जाममा यहाँबाट एउटा क्वेसन सोध्ने गरेको छ है। तर म त्योभन्दा अगाडि तपाईहरूलाई के भन्न चाहन्छु भन्दाखेरि एसटीवाई क्लासेसको मेन मोटिभै के छ भन्दाखेरि फ्रीमा क्लासेसहरू तपाईहरूलाई उपलब्ध गराउने। अनि हामीहरूलाई क्लास त्यति बेला एकदम मजा आउँछ बनाउनको लागि भिडियोहरू, जति बेला तपाईहरूले त्यसको लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनुहुन्छ है। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि फ्रीमा सबै क्लासेसहरू, यो होइन कि एउटा च्याप्टरको एउटा मात्रै क्लासेस या दुईटा मात्रै क्लासेस आउँछ, जुनसुकै च्याप्टरको पनि सबै क्लासेसहरू हामीहरू तपाईहरूको अगाडिमा लिएर आउने नै छौँ। त्यसैको लागि सब्सक्राइब र सेयर गरिदिनु होला है। हेर्नुहोस् त, आज हाम्रो च्याप्टर छ कोडिङ डिकोडिङ। अनि कोडिङ डिकोडिङ चाहे त्यो लोकसेवा होस्, चाहे त्यो टिएससी होस्, शिक्षक सेवा आयोग होस्, चाहे त्यो कुनै सुरक्षा तिरको इक्जाम होस् या जुनसुकै कम्पिटेटिभ इक्जाम होस्, जहाँ आइक्यू राखेछ त्यहाँ कोडिङ डिकोडिङ हुन्छ नै। अनि कोडिङ डिकोडिङ त्यति धेरै गाह्रो च्याप्टर पनि होइन। हामी हल्का केही केही कुरामाथि म भन्छु नै पछाडि तपाईँहरूलाई के के कुरामाथि ध्यान दिनुपर्छ, दियो भने हामी कोडिङ र डिकोडिङको क्वेसनहरू सजिलैसँग गर्न सक्छौँ है। त्यसो भए के के कुरामाथि ध्यान दिनुपर्छ आऊ हेरौँ, म तपाईँहरूलाई बताउँछु। ल हेर्नुहोस् त यहाँ, तर त्योभन्दा अगाडि हामी कोडिङ डिकोडिङभित्र पढ्ने के त्यो म हजुरहरूलाई जानकारी गराउँछु। हेर्नुहोस् त, कोडिङ डिकोडिङ यहाँ टाइपै मैले लेखिदिएछु, कति टाइपको हुन्छ कोडिङ डिकोडिङ। सर्वप्रथम हामी लेटर कोडिङ पढ्छौँ। यहाँ लेटर कोडिङ भनेको अल्फाबेट कोडिङ, जसलाई अल्फाबेटबाट कोडिङ गरिन्छ नि, ए देखि जेडसम्म। हाम्रो इङ्ग्लिस अल्फाबेट कतिवटा छ, 26वटा, त्यो अनुसार कोडिङ हुन्छ। म पछि च्याप्टरभित्र छिरेपछि तपाईँहरूलाई यो सबै कुरा भन्छु नै कि लेटर कोडिङ कसरी कोडिङ हुन्छ भनेर। नम्बर वा सिम्बल कोडिङ, नम्बर वा सिम्बलबाट कोड गर्छ। वर्ड सब्स्टिट्युसन कोडिङ, वर्ड गाईलाई बाघ, बाघलाई यो भने जस्तै मुसालाई के भन्छ, त्यस्तो टाइपको क्वेसनहरू वर्ड सब्स्टिट्युसन कोडिङमा आउँछ। फिक्सियस ल्याङ्ग्वेज, फिक्सियस ल्याङ्ग्वेज भनेको एउटा ल्याङ्ग्वेज हामीलाई थाहा हुन्छ, अर्को ल्याङ्ग्वेज डिफ्रेन्ट ल्याङ्ग्वेज जो हामीलाई थाहा हुँदैन त्यस्तो टाइपको ल्याङ्ग्वेज आफ्नै मनबाट त्यो ल्याङ्ग्वेज बनाएर दिन सक्छ अनि त्यसको कोड पत्ता लगाउन भन्छ। अनि अर्को लास्टमा हुन्छ हाम्रो म्याट्रिक्स कोडिङ। म्याट्रिक्स कोडिङ पनि आजभोलि इक्जाममा सोध्ने गरेछ। यसरी टेबल बनाएर दिए हुन्छ, त्यहाँबाट हामी कोड पत्ता लगाउने गर्छौँ है। त्यो यति टाइपको हामी कोडिङ डिकोडिङ पढ्यौँ भने हामीलाई इक्जाममा क्वेसन सोद्धाखेरि हामी मजाले गर्न सक्छौँ। कोडिङ डिकोडिङ हेर्नुहोस् त, कोडिङ डिकोडिङमा हुन्छ के कि तपाईँलाई कोडको अर्थै के हो कि नबुझ्ने भाषा, हामीलाई यसरी कुनै प्याटर्न बनाएर कोड दिए हुन्छ, त्यसलाई डिकोड गर्नुपर्ने हाम्रो जिम्मा हुन्छ है। स्टुडेन्टहरूको जिम्मा के हुन्छ, एउटा कोड दिएकै हुन्छ हामीलाई, त्यसलाई डिकोड गर्छौँ, जे आधारमा त्यसको कोड भएछ क्वेसनमा पनि हामी त्यही आधारले त्यो क्वेसनलाई सल्भ गर्छौँ है। तर कोडिङ डिकोडिङ जान्नुभन्दा अगाडि या कोडिङ डिकोडिङ पढ्नुभन्दा अगाडि तपाईँहरूलाई यता हेर्नुहोस् त, यो क्लकवाइज मुभमेन्टमा हाम्रो अल्फाबेटहरू छन्। यहाँबाट ए स्टार्ट भएको छ, B C D E F G H I J K L M N हुँदै हुँदै जेडसम्म गएछ। यो सबैको तपाईँहरूलाई के याद हुनु पर्यो, प्लेस भ्याल्यु याद हुनु पर्यो। प्लेस भ्याल्युको अर्थ हुन्छ कि हाम्रो कुन लेटर कुन स्थानमा छ त्यो थाहा हुनुपर्छ। त्यो थाहा नभइकन कोडिङ डिकोडिङ हामी सिक्ने कल्पना पनि गर्न सक्दैनौँ है। त्यसैले तपाईँहरू के गर्नुहोला, सुरुमा यो याद गर्नुहोला। आज म क्वेसन एन्सर गराउँदैन, आज तपाईँहरूलाई याद गर्ने तरिका अनि यो किन यसरी लेख्या छ, यो साइकलमा किन लेख्या छ त्यो पनि भन्छु, अनि कसरी याद गर्ने त्यो तरिका, के के कुरा याद गर्नुपर्छ एबिसिडी को, त्यो सबै कुरा भन्छु। अनि अर्को दिनबाट हामी क्वेसनहरू पनि गर्छौँ। तर आज कोडिङ डिकोडिङ पढ्नुभन्दा अगाडि तपाईँहरूलाई के के कुरा थाहा हुन्छ, थाहा हुनुपर्छ, त्यो कुरा म भन्न गइरहेको छु। ल हेर्नुहोस्, यो एबिसिडी एमदेखि यहाँसम्म अनि एनबाट फेरि यतादेखि जेडसम्म लेखेको छ। तपाईलाई के लाग्छ म यहाँदेखि ए स्टार्ट गरेर त्यहाँसम्म जेड सकाउन सक्थेँ कि नै? जेडसम्म सकाउन सक्थेँ, तर 13वटा लेटर माथि र त्यसको तलपट्टि फेरि 13वटा लेटर लेख्नुको रिजन छ। यसको दुईटा रिजन छ अनि कोडिङ डिकोडिङमा हामीलाई त्यो दुईटै रिजन काम लाग्छ, त्यसैले लेखिरहेछौँ। यो मात्रै यहाँ मात्रै काम लाग्दैन, लेटर सिरिज जति बेला पढ्छौँ अल्फाबेट सिरिज त्यति बेला पनि काम लाग्छ, लेटर एनालोजी पढ्छौँ त्यति बेला। तपाईँ भर्बल रिजनिङ आइक्यूको तीनवटा पार्ट हुन्छ, भर्बल रिजनिङ, बिचको पार्टमा क्वान्टिटेटिभ एप्टिट्युड छ हाम्रो, अनि लास्टवाला पार्ट हुन्छ non verbal reasoning. Verbal reasoning भनेको वर्ड, लेटर र सेन्टेन्स सम्बन्धी ज्ञान हुनुपर्छ है। त्यसमा यो लेटरहरू सम्बन्धी तपाईँलाई ज्ञान छैन भने हामी आइक्यूको फर्स्ट पार्ट राम्ररी गर्न सक्दैनौँ, हाम्रो पकड त्यो माथि भर्बल रिजनिङमाथि त्यति राम्रो हुन सक्दैन। त्यसैले तपाईँहरू के गर्नुहोला, यसको प्लेस भ्यालु याद गर्नुहोला। जस्तै हेर्नुहोस् त, ए कति नम्बरमा छ? 1 2 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। देखो, यी ज्योतिको सहाराले हामी के गर्न सक्छौँ, अरू सबै लेटरहरूको प्लेस भ्याल्यु याद गर्न सक्छौँ। 13 सम्म र 14 देखि फेरि 26 सम्म 13वटा लेटर माथि र 13वटा लेटर तल छ। यो सबैको प्लेस भ्यालु याद हुनु पर्यो। कुन लेटर कुन नम्बरमा छ त्यो नयाद भइकन हामी भर्बल रिजनिङ राम्ररी गर्न सक्दैनौँ, त्यसको क्वेसनहरू हामी राम्ररी गर्न सक्दैनौँ। कसरी याद गर्नु होला त्यसको ट्रिकहरू छ, म भन्छु। हेर्नुस्, 1 देखि 13 सम्ममा यहाँ मैले ट्रिक लेखेको छु। यो EJOTY, EJOTY, यसलाई ई ज्योति भन्छ। अनि तपाईले धेरैचोटि सुन्नु पनि भयो होला ई ज्योति। ई ज्योति यदि हामीलाई याद छ भने ई ज्योतिमा सबै लेटर जो छ नि EJOTY, त्यो सबैको प्लेस भ्याल्यु 5 को मल्टिपलमा छ है। यो 5 नम्बरमा, यो 10 नम्बरमा, यो 15 नम्बरमा, यो 20 नम्बरमा र यो कति नम्बरमा, 25 नम्बरमा, हैन? 5 नम्बरमा, 10 नम्बरमा, 15 नम्बरमा, 20 नम्बरमा, 25 नम्बरमा। र ई ज्योतिको जो 5वटा लेटर छ नि EJOTY, त्यसको यदि याद भयो भने याद भइसक्यो, किनकि 5 को मल्टिपलमा छ, 5 10 15 20 25 ई ज्योति। यो यदि याद छ भने तपाईहरूलाई, ई ज्योति यदि याद छ भने तपाईहरूलाई यसको सहाराले तपाईहरू अर्को लेटरहरूको पनि प्लेस भ्याल्यु सम्झिन सक्नुहुन्छ। जस्तै कि म के भन्न खोजिरहेको छु, तपाईलाई के को प्लेस भ्याल्यु चाहियो, तपाईलाई के याद छ? ई ज्योति। ई ज्योतिमा जे आउँछ, जे हामीलाई थाहा छ कि 10 नम्बरमा छ भने हामी सम्झेर के भन्न सक्छौँ, के कति नम्बरमा होला, 11 नम्बरमा। एल कति नम्बरमा होला, 12 नम्बरमा। कसरी? ई ज्योति याद छ भने जे 10 नम्बरमा छ, 10 पछाडि के आउँछ भने 11 नम्बरमा छ, त्यस पछाडि एल आउँछ भने 12 नम्बरमा। तपाईलाई यू को प्लेस भ्यालु चाहियो, कसरी सम्झिने? टी, ई ज्योतिमा टी छ, टी कति नम्बरमा छ, 20 नम्बरमा। भने 20 नम्बर हामीलाई थाहा भयो भने टी पछि यू आउँछ भने कति नम्बरमा होला, 21 नम्बरमा। भने यो 5वटा याद गर्नु पर्दैन हामीलाई, यो 5वटा त जसलाई पनि याद हुन्छ, ABCDE सम्म जसलाई पनि याद हुन्छ कि 1 2 3 4 5 होला। अनि यता यो XYZ लाई हामी याद गर्नु पर्दैन, किनकि XYZ पनि म्याक्सिमम मान्छेलाई थाहै हुन्छ। X 24, XYZ भनेको 24 25 26, यसरी याद गर्नु होला। XYZ भनेको 24 25 26, ABCDE भनेको 1 2 3 4 5, यसरी सम्झिँदा पनि हुन्छ कि त तपाईँ ई ज्योतिको सहाराले अरू लेटरहरूको प्लेस भ्यालु पत्ता लगाउन सक्नुहुन्छ एक्जाममा है। तर सिङ्गल सिङ्गल सम्झिनको लागि हेर्नुहोस् त, यो जी जहिले लेख्दाखेरि त्यहाँ 7 बनेकै हुन्छ, त्यसैले जी कति नम्बरमा छ, 7। यो एच, यसलाई दुइटैलाई जोड दियो भने एच को यो कस्तो देखिन्छ, 8 जस्तो, भने एच कति नम्बरमा छ, 8। आई हेर्नुहोस् त, यसलाई यसरी बनाइदियो भने के हुन्छ, 9, भनेको आई कति नम्बरमा छ, 9। सम्झिने तरिका टन्नै छन्। यो पी र क्यू, पी भनेको प्रिन्स, 16 वर्षको प्रिन्सको बिहे 17 वर्षको क्विनसँग भयो भनेर हामी सम्झिन सक्छौँ। सिङ्गल सिङ्गल पनि तपाईँ आफ्नो सहज हुने हिसाबले ट्रिक बनाएर सम्झिन सक्नुहुन्छ। तर यो ट्रिक थाहा छ यी ज्योति भने तपाईँ हल्का टाइम लाग्छ, तर बिस्तारै तपाईँहरू सबैको प्लेस भ्यालु थाहा पाउन सक्नुहुन्छ। अर्को ट्रिक के छ हेर्नुहोस् त, यहाँ DHLPTX, यो सबै कतिको ग्यापमा लेटरहरू छन्? कि त 5 को याद गर्नुहोस्, कि त 4 को, कि त 3 को। यो 3, यो 6, यो 9, यो 12, यो ओ 15, यो 18, यो 21, यो 24, यो सबै याद गरेर गर्नुहोस्। कि त DHLPTX, DHLPTX भनेको 4 4 4 को ग्यापमा छ। D 4, H 8, L 12, P 16, T 20 अनि एक्स भनेको 24 नम्बर। टी को पनि याद गर्नु पर्दैन किनकि हामी T20 cricket हेरिरहेछौँ, अस्ति पनि अहिले पनि IPL चलिरहेछ, त्यो के क्रिकेट हो T20, त्यसैले टी कति नम्बरमा छ? 20 नम्बरमा छ भनेर यसरी याद गर्न सक्छौँ। तर सबभन्दा सहज भनेको हामीलाई अहिलेसम्म यी ज्योतिबाटै हुन्छ, त्यसैले म यसैलाई प्रिफर गर्छु कि तपाईँहरू यी ज्योति सम्झिनुहोस्। त्यो हरेक लेटर कतिको ग्यापमा छ, 5, 10, 15, 20, 25, अनि त्यो याद हुने बित्तिकै हामी त्यसको अगाडि पछाडिको लेटरहरू यसको मद्दतले हामी मजाले पत्ता लगाउन सक्छौँ। तर यो लेख्नुको पछाडिको रिजन म अहिलेसम्म तपाईँहरूलाई भनेको छैन कि यसरी किन लेखियो, डाइरेक्ट किन लेखिएन। ए देखि स्टार्ट गरेर जेडमा इन्ड गर्दा पनि हुन्थ्यो र हामी 1 देखि 26 सम्म मजाले सम्झिन सक्थ्यौँ। तर त्यसको पछाडि के रिजन छ भन्दाखेरि सुन्नु त, हेर्नुहोस् ल, ए देखि एम सम्म र एन पछि त्यसपछि जेड सम्म यसरी लेख्नुको पछाडि एउटा रिजन छ कि हामीलाई अपोजिट थाहा हुनुपर्छ लेटरहरूको। अपोजिट कुन लेटर कुन लेटरको अपोजिट छ त्यो कुरा थाहा हुनु पर्यो। जस्तै ए जेड को अपोजिट छ, बी why को अपोजिट छ, सी एक्स को अपोजिट छ, डी डब्लु को अपोजिट छ, एफ you को अपोजिट छ, जी टी को अपोजिट छ। त्यो कुरा हामी जति बेला क्वेसन गर्छौँ यो कन्सेप्टमा आधारित क्वेसनहरू पनि आइरहेको हुन्छ। त्यसैले हामीलाई के हुनु पर्यो, याद हुनु पर्यो कि कुन लेटरको अपोजिट कुन लेटर हुन्छ भनेर। त्यसैले 13 माथि र त्यहाँबाट 13 कन्टिन्यू तल लेखेका छौँ। अर्को के कुरा भन्दाखेरि यो साइक्लिक अर्डरमा हो, यो साइक्लिक अर्डरमा हो। जेडबाट हामी अब एमा जान मिल्छ अनि एबाट पनि जेडमा हामी आउन सक्छौँ। यो कसरी चलिरहेछ हेर्नुहोस्, अगाडिको एउटा थियो नि हाम्रो यो नै, यो हेर्नुहोस् त, यो साइकल खास यसरी हो हाम्रो एबिसिडी देखि जेडसम्म यसरी यो साइक्लिक अर्डरमा चलिरहेछ। एउटा त अपोजिट थाहा हुनु पर्यो, त्यसको लागि मैले टेबल बनाएर लेखेको छु। अर्को यो साइक्लिक अर्डरमा हो। म भन्न के खोजिरहेको छु कि जस्तै हेर्नुहोस् त, तपाईँलाई कुनै कुनै बेला क्वेसनमा के दिन सक्छ कि डब्लुमा 5 जोड्नुहोस् या 6 8 जोड्नुहोस्। डब्ल्युमा 8 जोड्दाखेरि तपाईँ अब यो भन्न पाउनुहुन्न कि जेडसम्म मात्रै हाम्रो लेटर छ, त्योभन्दा अगाडि त लेटरै छैन, त्यसपछि कसरी जोड्ने 8? त्यो होइन, यो साइक्लिक अर्डर हो। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, हामी कहाँ पुग्छौँ? ईमा पुग्छौँ। यहाँबाट जेडबाट हामी एमा जान मिल्छ, त्यस्तै एबाट हामी जेडमा पनि आउन मिल्छ। यो क्लकवाइज भएर यसरी मात्रै देखाएको छ, एन्टी क्लकवाइज गर्यो भने यसरी पनि आउन मिल्छ। जस्तै कुनै कुनै बेला तपाईँलाई डीबाट 10 घटाउनै पर्ने हुन्छ, अनि डीबाट 10 घटाउनु पर्यो भने हामी उल्टो एन्टी क्लकवाइजमा जान्छौँ। सी बी 1 2 3 4 5 6 7 8 9 10 भनेको हामी कति नम्बरमा पुग्छौँ? 20 नम्बरमा पुग्छौँ है, 20 नम्बरमा पुग्छौँ। यीबाट 1 2 3 4 5 6 7 8 9 10, यो 21 नम्बरमा पुग्छौँ है, 20 नम्बरमा पुग्दैनौँ। भन्नुको अर्थ के हो कि जेडबाट हामी एमा पनि जान सक्छौँ अनि एबाट जेडमा पनि आउनको लागि त्यो त्यसरी एदेखि अगाडिको मैले भनेको थिएँ नि, हेर्नुहोस् त, यो लेख्नुको पछाडि के रिजन हो भन्दाखेरि हामी यसरी जान मिल्छ। हेर्नुहोस्, जेडबाट हामी एमा जान मिल्छ अनि एबाट फेरि जेडमा आउन मिल्छ। यो साइक्लिक अर्डरमा चक्रमा चलिरहेछ, अघिको पिपिटीमा देखाए जस्तै यो पुरै केमा चलिरहेछ? चक्रमा है। त्यो यस्तो टाइपको क्वेसन आउँछ नै पछि, जति बेला हामी लेटर सिरिज अल्फाबेट सिरिजहरू पढ्छौँ त्यति बेला आउँछ नै। तर सम्झिराख्नु, यसरी लेख्नुको पछाडि दुईटा रिजन छ, एउटा एकअर्काको अपोजिटको लागि अनि अर्को यो साइक्लिक अर्डरमा चलिरहेछ, जेडमा गएर न अन्त्य हुन्छ न ए भन्दा पछाडि पनि जान मिल्छ, जेड पछि पनि हामी एमा जान सक्छौँ, त्यसैले यसरी लेखेका छौँ। अर्को कुरा, जब अपोजिटको कुरा भइरहेछ भने अपोजिट पत्ता लगाउने कसरी? हेर्नुहोस् त, यो 1 नम्बरमा छ, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8, यो 9, यो 10, यो 11, यो 12, यो 13, यो 14, यो 15, यो 16, यो 17, यो 18, यो 19, 20, 21, 22, 23, 24, 25 अनि 26। अपोजिट कसरी पत्ता लगाउने? इक्जाममा त चाहिएको हुन्छ, क्वेसनले त डिमान्ड गरिरहेको हुन्छ कि तपाईलाई कति बेला एच को अपोजिट चाहिए हुन्छ क्वेसनमा, त्यति बेला कसरी सम्झिने, किनकि यो कुरा त इक्जाममा लेखेको हुँदैन। त्यति बेला हामी के गर्छौँ, एउटा ऊ नै छ, पोइन्ट नै छ कि कुनै पनि दुईवटा लेटरहरूको, तपाईहरू यदि हेरेर नोट बनाइराख्नु भएको छ भने यो कुरा लेखिहाल्नु होला कपीमा है, कि कुनै पनि दुईवटा लेटरहरूको प्लेस भ्याल्युको योग यदि 27 भइरहेछ भने ती लेटरहरू के हुन्छन्, एकअर्काको अपोजिट हुन्छन्। म फेरि भन्छु, दोहोऱ्याउँछु, कुनै पनि दुईवटा लेटरहरूको प्लेस भ्यालुको योग यदि 27 छ भने ती लेटरहरू के हुन्छ, एकअर्काको अपोजिट हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, ए को अपोजिट जेड छ भने ए 1 नम्बरमा अनि जेड 26 नम्बरमा जोड्यो भने कति हुन्छ, 27। 25 र 2 बी को अपोजिट why किन छ, किनकि 25 र 2 जोड्यो भने कति, 27। त्यस्तै 24 र 3 जोड्यो भने 27। त्यस्तै डिडब्लु यो 4 र यो 23 भनेको 27। तपाईँ हरेक ठाउँमा जोड्दै जानुहोस्। यो 13 एम को अपोजिट एन कसरी, किनकि 13 र 14 जोड्दाखेरि 27। अनि मैले त्यही कुरा भनेको थिएँ अघि कि कुनै पनि दुईवटा लेटरहरूको प्लेस भ्यालुको योग यदि 27 भइरहेछ भने ती लेटरहरू एकअर्काको अपोजिट हुन्छन्। टी 20 नम्बरमा अनि जी 7 नम्बरमा भनेको 20 7 27। त्यसैले यो के रहेछ, एकअर्काको अपोजिट छ। तपाईँ इक्जाममा कसरी पत्ता लगाउनुहुन्छ त्यसो भए? जस्तै कि तपाईलाई इक्जाममा जी को अपोजिट चाहिए हुन्छ, तपाईँ दिमागमा के सम्झिनु होला, प्लेस भ्यालु त याद हुनै पर्यो। जी 7 नम्बरमा छ भने 7मा कति जोड्यो भने 27 हुन्छ, 7मा 20 जोड्यो भने 27 हुन्छ भने 20 नम्बरको लेटर जहिले पनि 7 नम्बरको लेटरको अपोजिट होला। 7 नम्बरमा जी छ भने 20 नम्बरमा टी छ, त्यसो भए जी को अपोजिट के हुन्छ, टी हुन्छ। जस्तै तपाईलाई जे को अपोजिट निकाल्नु छ, इक्जाममा चाहिएछ, के सोच्नु होला, जे 10 नम्बरमा छ अनि 10मा कति जोड्यो भने 27 हुन्छ, 17 जोड्यो भने 27 हुन्छ भने 17 नम्बरको लेटर जहिले पनि के हुन्छ, जे को अपोजिट हुन्छ, क्यू हो 17 नम्बरमा, त्यसैले जे को अपोजिट क्यू हो। यसरी सम्झिन्छौँ। प्लेस भ्यालु हामीलाई याद छ भने हामी अपोजिट पत्ता लगाउन सक्छौँ। कसरी? किनकि हामीलाई थाहा छ दुईवटा लेटरहरूको प्लेस भ्यालुको योग यदि 27 छ भने ती लेटरहरू एकअर्काको अपोजिट नै हुन्छन् भनेर। अर्को हेर्नुहोस्, मैले फर्स्ट कुरा के गरेको थिएँ, प्लेस भ्यालु याद गर्ने। त्यो याद भइसकेपछि मैले के भनेको छु, अपोजिट याद हुनु पर्यो, अपोजिट थाहा हुनु पर्यो है। अपोजिट यसको ट्रिक पनि म भन्छु तपाईहरुलाई पछि अर्को क्लासमा। तर अहिले तपाईँ के गर्नु होला, 27 27 सम्झिनु होला। दुईटा लेटरहरूको प्लेस भ्यालुको योग यदि 27 छ भने ती लेटरहरू एकअर्काको अपोजिट हुन्। अर्को उल्टोबाट प्लेस भ्यालु थाहा हुनु पर्यो, उल्टोबाट प्लेस भ्यालु, पछाडिबाट प्लेस भ्यालु थाहा हुनु पर्यो। भन्नुको अर्थ के भनिरहेको छु, जस्तै सुन्नुहोस् त, तपाईहरू यो सुल्टोबाट प्लेस भ्यालु थाहा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, म लेखिदिन्छु 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 अनि 26 छ नि। उल्टोबाट अब चाहियो, यो त सुल्टोबाट रियल प्लेस भ्यालु भयो, तर उल्टोबाट यदि गन्यो भने यो कति नम्बरमा हुन्छ, यो 1, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यसरी हुन्छ। तर के यो याद फेरि गर्ने? अह, अब याद गर्नु पर्दैन, यो याद गर्न एकदम गाह्रो हुन्छ, त्यसैले हामी याद गर्दैनौँ। हामीसँग एउटै फर्मुलै छ कि उल्टोबाट यदि प्लेस भ्यालु चाहिएछ भने हामी के गर्छौँ, 27बाट त्यसको रियल प्लेस भ्यालु या सुल्टोबाट प्लेस भ्यालु कति छ त्यो घटाइदिन्छौँ। यो कुरा लेखेर राख्नु होला। उल्टोबाट यदि प्लेस भ्यालु हामीलाई कुनै लेटरको चाहिएछ भने हामी के गर्छौँ, 27बाट त्यसको सुल्टो प्लेस भ्यालु घटाइदिन्छौँ। जस्तै तपाईलाई टी को प्लेस भ्यालु चाहिएछ उल्टोबाट, तपाई के गर्नुहोस्, 27 टी को चाहिएछ उल्टोबाट। अनि 27बाट सुल्टो टी को सुल्टो प्लेस भ्याल्यु कति छ हेर्नुहोस् त, टी कति नम्बरमा छ? 20 नम्बरमा, भने 20 घटाइदियो भने कति हुन्छ? 7। उल्टोबाट गनेर हेरौँ त, 1 2 3 4 5 6 7, टी कति नम्बरमा छ? 7 नम्बरमा छ। यसरी हामी के गर्छौँ, उल्टोबाट उल्टो पत्ता लगाउनको लागि सुल्टोबाट 27बाट हामी के घटाइदिन्छौँ? सुल्टोको प्लेस भ्यालु। जस्तै सुन्नुहोस् त, तपाईलाई उल्टोबाट कसको प्लेस भ्यालु चाहियो? क्यू को प्लेस भ्यालु चाहियो। क्यू को उल्टोबाट चाहियो भने हामी के गर्छौँ? 27बाट त्यो क्यू को सुल्टो प्लेस भ्यालु, सुल्टो प्लेस भ्यालु त हामी हेरिरहेछौँ। क्यू कति नम्बरमा छ? 17 नम्बरमा, भने 17 घटाइदियो भने 10, भनेको क्यू उल्टोबाट कति नम्बरमा छ? 10 नम्बरमा छ। गनेर हेर्नुहोस् न, 1 2 3 4 5 6 7 8 9 10। भने तपाईहरुलाई तीनटा कुरा कोडिङ डिकोडिङ पढ्नुभन्दा अगाडि यो तीनटा कुरा प्र्याक्टिस गरेर आउनुहोला, नत्र जब म कोडिङ डिकोडिङको क्वेसन गर्न स्टार्ट गर्छु, अर्को क्लासमा म गर्छु नै, त्यति बेला तपाईहरु बुझ्नुहुन्न। यदि याद छैन भने के के कुरा थाहा हुनु पर्यो? एउटा यिनीहरूको प्लेस भ्याल्यु कसरी याद गर्ने? EJOTY को मद्दतले। कि त तपाई अर्को कुरा पनि गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूको 20 जना साथीहरूको नाम लेख्नुस् थरसहित, बिचको नाम पनि मिडिल नेम पनि लेख्नुस्, 20 जना साथीको मिनिमम। अनि त्यो सबैको लेटरहरूको प्लेस भ्याल्यु तपाई EJOTY को मद्दतले यदि 20 जनाको प्लेस भ्यालु नाममा प्लेस भ्यालु राख्नुभयो भने तपाईहरुलाई यादै हुन्छ, तपाईहरुलाई 90% याद भइसकेको हुन्छ, केहीको सहारा चाहिँदैन। त्यसपछि तपाई 20 जना आफ्नो साथी डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको नाम लेख्नुस्, अनि त्यसमा त लेटर युज भए हुन्छ, सबैको प्लेस भ्यालु राख्ने कोसिस गर्नुहोला। तपाईहरुलाई 20 वटा प्र्याक्टिस गर्ने बित्तिकै याद हुन्छ। एउटा त प्लेस भ्यालु याद हुनु पर्यो, अर्को मैले के भनेको थिएँ कि अपोजिट याद हुनु पर्यो यो सबैको, अनि त्यसपछि अर्को के याद हुनु पर्यो? उल्टोबाट प्लेस भ्यालु पनि, उल्टोबाट के हुनु पर्यो? प्लेस भ्याल्यु याद हुनु पर्यो। यो तीनटा कुरा याद छ भने कोडिङ डिकोडिङ त्यसपछि पढ्दा एकदम सजिलो फिल हुन्छ। तर यो तीनटा याद छैन अनि डाइरेक्ट तपाई कोडिङ डिकोडिङ गरिराख्नु भएको छ या भर्बल रिजनिङको पार्ट गरिराख्नु भएको छ भने तपाईहरुलाई गाह्रो फिल हुन्छ नै। आज म क्वेसन एन्सर गराउँदैन, आज तपाईहरुसँग एक दिनको टाइम दिन्छु। अर्को भिडियो अपलोड हुने बेलासम्म तपाईहरुलाई यो कुरा याद छ भने तपाईलाई कोडिङ डिकोडिङ लास्टै सजिलो बनाइदिन्छु है, त्यो कुराको ग्यारेन्टी म लिन्छु। तर तपाईहरु एकचोटि के गर्नुस्, यो सबै कुरा याद गरेर बस्नुहोला। अर्को दिन अर्को भिडियो लिएर आउँदाखेरि हामी डाइरेक्ट क्वेसन एन्सरबाट कोडिङ डिकोडिङलाई बुझ्ने कोसिस गर्छौँ। त्यति बेलाको लागि आफ्नो केयर गर्नुहोला, हेल्थलाई केयर गर्नुहोला, खुसी भएर बस्नुहोला। Thank you.